त द्वितीय स्कन्ध सुरु हो। द्वितीय स्कन्धमा के निरूपण गरिएको छ भन्दा साधन स्कन्ध यसलाई भनिन्छ। साधन स्कन्ध भनेको साधन भनेको माध्यम, साधन स्कन्ध भनेर द्वितीय स्कन्धलाई भनिन्छ। त साधन के हो? श्रीमद्भागवत शास्त्रले प्रतिपादन गरेको साधन भनेको श्रवण साधन हो। त यहाँ महाराज परिक्षितको मुक्ति कसरी भएको छ, महाराज परिक्षितको मोक्ष कसरी भएको छ त भन्दा श्रवणले नै उहाँको मोक्ष भएको छ। श्रवण नै श्रीमद्भागवतको साधन हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। त त्यो श्रवण कसको गर्ने त? संसारको कुरालाई श्रवण गर्ने, कसरी धन प्राप्त होइन। संसारको कुरालाई श्रवण गरेर त्यो श्रवण साधन हुन सक्दैन। श्रवण कसको गर्ने त भन्दा परमात्माको गर्ने, भगवानको। भगवानको नामको श्रवण गर्ने, भगवानको गुणको श्रवण गर्ने, भगवानको चरित्रको श्रवण गर्ने, भगवानको कथाको श्रवण गर्ने, अन्तिममा भन्नुहुन्छ भगवानको भक्तहरूको श्रवण गर्ने भनेर भन्दै हुन्छ। त श्रवण कसको गर्ने त भन्दा भगवानको गुण चरित्र र भगवानको धामको र भगवानको नामको र भगवानका भक्तहरूको श्रवण गर्ने भनेर भन्दै हुन्छ। कस्तो श्रवण हुनुपर्छ? श्रवणको पनि नियमलाई यहाँ बताउँदै हुन्छ। श्रवण कस्तो हुनुपर्छ? तिनवटा यसमा नियम छन्। त्यसै एकछिन सुनो फेरि उठेर हिँड्यो, त्यो श्रवणले काम गर्दैन। श्रवण गरिरहेको छ, घरमा मेरो गाई दुहुन बाँकी नै छ भनेर कुदेर गयो, त्यो श्रवणले हुँदैन। श्रवण कस्तो श्रवण चाहियो त भन्दा एकाग्रता चाहिन्छ। परीक्षित महाराजको जस्तो श्रवण हुनको लागि कस्तो के चाहिन्छ? एकाग्रता पहिलो चाहियो। एकाग्रता पनि फेरि शब्दमा मात्र एकाग्रता होइन। एकाग्रता भनेको त्यो अर्थमा एकाग्रता हुनुपर्छ। भागवतले भन्न खोजेको त्यो रहस्य के हो भन्ने त्यो विषयमा एकाग्रता हुनुपर्छ। शब्दमा एकाग्रता होइन, एकाग्रता पहिलो चाहियो। दोस्रो कुरा चाहियो श्रद्धा। म के सुन्दैछु त भन्दा त्यो परमात्माको गुणलाई सुन्दैछु नि। आहा, मेरो कृष्ण गोकुलमा घुमिरहेको छ, कस्तो कस्तो त्यो लीला गरिरहेको छ, त्यसलाई अनुभव गर्नु पर्यो। साक्षात् जगतको परमेश्वर आएर लीला गरिरहेको छ, माखन चोरको लीला उसले गरिरहेको छ, गाई चराउन गइरहेको छ गोविन्द आहा भनेर त्यो लीलालाई सम्झेर श्रद्धा गर्नु पर्यो भगवान कृष्णप्रति। एकाग्रता पहिलो, श्रद्धा तेस्रो कुरा भयो निरन्तरता। यसलाई श्रवण गरी नै राख्नुपर्छ। एउटा भागवतमा श्रवण गरेर भगवान हृदयमा आएर बस्न नसक्नु होला। कहिलेसम्म भागवत श्रवण गर्ने भनेर हिजो हामीले श्रवण गऱ्यौँ। आलय भनेको मोक्ष पर्यन्त यसलाई श्रवण गरिराख्नु पर्यो। अनि बल्ल महाराज परीक्षित जस्तो के होइन्छ, हामी अधिकारी भइन्छ भनेर बताउँदै हुनुहुन्छ। भने साधन स्कन्ध, यसलाई मुमुक्षु स्कन्ध पनि भन्नुहुन्छ वैष्णवजनहरूले। स्मार्तमा यसलाई साधन स्कन्ध भनियो। मुमुक्षु भनेको के त भन्दा जसलाई भगवानको कथा श्रवण गर्न रुचि छ उनी वास्तवमा मुमुक्षु हुन् भनेर बताउँदै हुन्छ। जसलाई भगवान श्रीकृष्णको कथा श्रवण गर्न इच्छा छ उनै वास्तवमा मुमुक्षु हुन् भनेर बताउँदै हुनुहुन्छ। महाराज परीक्षितलाई अब उत्तर दिन लाग्नु। महाराज परीक्षित, तिमीले साह्रै नै राम्रो प्रश्न तिमीले सोध्यौ नि। तिमीले जुन यो प्रश्न सोधिरहेको छौ केवल तिम्रो लागि मात्र तिमीले यो प्रश्न सोधेनौ। सामान्य लोकमा मलाई भुँडी दुखो भनेर गयो भने भुँडी दुख्नेको उपचार बताउँदाखेरि केवल उसको लागि मात्रै हुन्छ त्यो। अनेक प्रकारका प्रश्नहरू हुन्छन् लोकमा, त्यो प्रश्नको उत्तर दिँदाखेरि आफ्नो लागि मात्रै त्यो प्रश्नको उत्तर हुन्छ। तर तिमीले जुन यो प्रश्न सोध्दैछौ नि, मर्नेवाला व्यक्तिले गर्नुपर्ने कर्म के हो भनेर जुन तिमीले सोध्दैछौ र सर्वथा व्यक्तिले गर्नुपर्ने कर्म त्यो सोध्दैछौ नि, त्यो वास्तवमा सबैका लागि हो, सबै लोकका लागि नै हो। कृतो लोकहितम नृप। तिमीले फेरि प्रश्न जहाँ आएर सोध्दैछौ ठिक ठाउँमा आएर सोध्दैछौ। कस्तो ठिक ठाउँमा त भन्दा आत्मविद सम्मतः पुंसाम, जसले आत्मालाई जानेको छ, स्वस्वरूपलाई जानेको छ, परस्वरूपलाई जानेको छ, उसलाई गएर तिमी सोध्दैछौ नि। एउटा इन्जिनियरलाई गएर मलाई पेट दुखेको औषधि लेखिदिनुहोस् न भनेर लेख्दाखेरि त्यो इन्जिनियरले दिन सक्छ त? सक्दैन नि। धन कसरी कमाउने भनेर सन्यासीलाई गएर सोद्धाखेरि त्यो धन कमाउने उत्तर ती सन्यासीले दिन सक्दैनन् नि। त्यसै गरी संसारको प्रश्न संसारीलाई गएर सोध्नुपर्छ, तर आत्मकल्याणको प्रश्न तिमीले आज मसँग आएर सोध्यौ, धेरै राम्रो प्रश्न सोध्यौ तिमीले। वास्तवमा हेर, संसारमा यो काम भनेको कहिले पनि सकिँदैन। नृणाम सन्ति सहस्रश। संसारमा सुन्नुपर्ने कुरा अघि सुन्नुपर्छ भनेर भन्नुभयो, भगवानको गुणलाई भगवानको लीलालाई सुन्नुपर्छ भन्नुभयो। वास्तवमा संसारमै पनि सबैको कुरा सुनेर सकिँदैन। किन सुनेर सकिँदैन त भन्दा संसार कस्तो छ भन्दा एउटा इच्छा गर, त्यो इच्छा गर्दा फेरि अर्को इच्छा त्यहाँ उत्पत्ति भइहाल्छ।
प्रकृतिको गुण नै त्यस्तो छन्, सत्व रज तमै तीन प्रकारका गुणहरू प्रकृतिमा भइ नै रहेछन्। त्यो भएको हुनाले कहिले पनि त्यो काम गरेर सकिँदै सकिँदैन। अब भगवानको भक्ति गर्नको लागि ल अब म अलि बुढो हुन्छु, बुढो भएपछि बल्ल भगवानको भक्ति गर्छु नि त भनेर लाग्दाखेरि ल बुढो भइयो। बुढो भइसके पछाडि के भयो त भन्दा बिस्तारै बिस्तारै अब शरीरले काम गर्न छोड्छ। अब हस्पिटलबाट यो रोगलाई निको बनाएर आउँछु अनि रोग निको भएर आएपछि बल्ल भगवानको भक्ति गर्न थाल्छु भनेर भन्दा गर्दा गर्दै गर्दा गर्दै एउटा काम पछाडि अर्को काम, अर्को काम पछाडि अर्को काम गर्दा गर्दै त्यो कर्म हाम्रो कहिल्यै पनि सकिँदैन लोकको कर्म। तर जब भगवानलाई प्राप्त गर्न एकचोटि मात्र खोजिन्छ नि, भगवानलाई हृदयमा एकचोटि मात्र राखिन्छ नि, त्यस पछाडि ती लोकलाई गर्ने कर्महरू सबै सकिएर जान्छन्। त्यही भएर के हुनु, तिमी असङ्ग हुनु, लोकप्रति, संसारप्रति, संसारको आसक्तलाई तिमीले त्यागिदिनु। जसले आत्मतत्त्वलाई जानेका छैनन् ती आत्मतत्त्व नजानेका व्यक्तिहरूले के गर्छन्, आफ्नो समयलाई त्यसै व्यतीत गरिरहेका हुन्छन्। मानौ 100 वर्षको आयु छ हाम्रो, 100 वर्षको आयुमा 50 वर्ष त के सुतेरै बित्छ। किन त भन्दा 24 घन्टामा 12 घन्टा त सुतेरै जान्छ। निद्रया रियते नक्तम व्यवायेन च वा वयः दिवा चार्थे हया राजन कुटुम्ब भरणेन वा। त दिउँसो कसरी बित्छ त भन्दा पैसा कमाउन जानु पर्यो, काम गर्न जानु पर्यो, काम गर्दा गर्दै गर्दा गर्दै बित्छ। अलिकति बाँकी रहेको हुन्छ 2-4 घन्टा, त 2-4 घन्टा पनि आफ्नो परिवारलाई दिनु पर्यो, परिवारलाई दिँदा दिँदै त्यो पनि बित्छ। त भगवानको भक्ति कतिखेर गर्ने? संसारको काम अब चाहिँ सक्छु र भगवानको भक्ति गर्छु यो नसोच्दा पनि हुन्छ। भगवानको भक्ति गर्नु छ, भगवानको शरणागति गर्नु छ भने तुरुन्तै नै गरिहाल्नुपर्छ, त्यसलाई पर्खेर बस्नु हुँदैन भनेर भन्दै हुनुहुन्छ। त्यही भएर के गर्नु, तिमी यहाँ गङ्गाको तटमा आएर बसिरहेको छौ सबैभन्दा उत्तम। किन त भन्दा तिमीले सारा आसक्तिलाई त्यागेर आएका छौ नि त। संसारमा व्यक्ति कस्ता छन् त भन्दा देहमा, अपत्यमा, कलत्रमा। भन्नुको मतलब यो शरीर एक दिन मरेर जान्छ भन्ने थाहा छ। मेरा हजुरबाउ पनि बाँचेनन्, मेरी हजुरआमा पनि बाँचिनन्, मेरा कुब्रा बा पनि बाँचेनन्, तबै एक दिन मरेर जाने नै हो भन्ने थाहा हुँदा हुँदै पनि के गर्छ व्यक्तिले भन्दा म चाहिँ मरेर जाने होइन भन्ने भावना राख्छ। संसारमा लागि नै राख्छ ऊ, संसारको मोहमा, मायामा, बन्धनमा, विषय भोगमा ऊ बारम्बार लागि नै राख्छ, लागि नै राख्छ। त्यही भएर हे परिक्षित के गर, अब यहाँ उत्तर दिँदै हुन्छ कसको ध्यान गर्ने भनेर भन्ने हुन्छ, त्यही भन्ने हुन्छ। त्यही भएर तिमी ध्यान गर कसको, भगवानको। सर्वात्मा भगवान हुनुहुन्छ। तिमीले भगवानलाई खोज्नलाई कहीँ बाहिर जानु पर्दैन, हृदयमा अन्तर्यामी भएर बस्नु भएको छ परमात्मा। खोज्न कहीँ पनि जानु पर्दैन, परमात्मा हृदयमा आएर बस्नु भएको छ। त्यो परमात्माले के गर्नुहुन्छ, सारा अन्धकारलाई नाश गरेर ज्ञानलाई उजागर गराइदिनुहुन्छ। त्यस्ता परमात्मा हृदयमै हुनुहुन्छ नि, तिमी किन खोज्न जान्छौ? चारवटा नाम लिँदै हुनुहुन्छ यहाँ। तस्मात् भारत, हे भारत, सर्वात्मा भगवान ईश्वर हरिः। शास्त्रमा कहीँ पनि सर्वात्मा नारायण पद आयो भने त्यो सर्वान्तर्यामी भगवानलाई सम्झिनुपर्छ भनेर आचार्यले बताइबक्सन्थ्यो। त्यही भएर हे परिक्षित, सर्वात्मा भगवानलाई राख्नु, त्यो भगवानले सारा अज्ञानलाई नाश गरिदिइबक्सन्छ। किन नाश गर्नुहुन्छ भन्दा भगवान अरे नाश गर्न सक्नुहुन्छ, सक्नुहुन्छ। भगवान शब्दको अर्थ के हो? समर्थ, जो समर्थवान। हाम्रो हृदयभित्र रहेको त्यो कल्मसलाई, त्यो पापलाई सर्वसमर्थ भगवानले हटाइदिनु। किन हटाउनुहुन्छ? ईश्वर मालिक हो नि त हाम्रो। ईश्वर भने के हो? मालिक। किन हटाउनुहुन्छ भन्दा मालिक आत्माको, जीवात्माको मालिक त त्यही परमात्मा नै होइन, मालिक हो नि त हाम्रो, त्यही भएर हटाइदिनुहुन्छ। हटाउन सक्नुहुन्छ? किन सक्नुहुन्छ? उहाँको नाम नै के हो? हरि हो। हरति, हाम्रो पापलाई हरण गरिदिने भएको हुनाले नै उसको नाम के हो त? हरि हो भनेर बताउँदै हुन्छ। त्यही भएर राजा परिक्षित जीवनमा सफल त्यतिखेर मात्र व्यक्ति हुन्छ, कतिखेर सफल हुन्छ? जन्मलाभ परः पुंसाम अन्ते नारायण स्मृति। जीवन त्यतिखेर मात्रै सफल हो भनेर सोच्नु जतिखेर मर्ने बेलामा भगवान नारायणको नाम मुखमा आओस्, नारायण भन्न पाइयोस्। हेर्नुहोस्, हामीलाई यो सोच्दाखेरि सजिलो लागिरहेको छ हामीलाई, तर मर्ने बेलामा भगवान नारायणको नाम आउँदैन अरे। कस्ता कस्ता पुण्यात्मालाई पनि आउँदैन अरे। किन आउँदैन भन्दा मर्ने बेलामा के हुन्छ? हाम्रो मन इन्द्रिय, विषय, आत्मा। त त्यो इन्द्रिय के गर्छ भन्दा विषयमा आसक्ति प्रवृत्त भइरहेको हुन्छ। मर्ने बेलामा के हुन्छ, जिन्दगीभर एउटा हामीले काम गरिरहेका हुन्छौँ, जिन्दगीभर संसारमै डुलो, मेरो छोरो मेरो छोरी सम्पत्ति भन्दै कुदिरहेको, जिन्दगीमा एकचोटि पनि भगवानको नाम पनि लिएन, न कहिले मन्दिरै दर्शन गर्न गयो, न भगवानको भजनमा गयो, न कथा श्रवण गर्यो, केही पनि गरेन। त्यस्तो व्यक्तिले मर्ने बेलामा पनि के सम्झिन्छ अरे भने त्यही संसारलाई नै सम्झिन्छ। मेरो छोरी, मेरो पत्नी, मेरो धन, अन्तिममा गति पनि त्यस्तै प्राप्त गर्छ उसले। अन्त्य यामति सागति उसको हुन्छ। त त्यो इन्द्रियहरू जब मर्ने बेला भएको हुन्छ, हेर्नुहोस्, वैष्णवजनहरूले पनि सम्झिन सक्नुहुन्न भनेर भन्दै हुन्छ। स्वामीजी महाराजले बताइबक्छ नि त हामीलाई पढाउँदा, अन्त्य नारायण स्मृति वैष्णवजनहरूले पनि त्यसलाई नित्य निरन्तर सेवा गर्दै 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 भगवान्को सेवा गर्दै गर्दै आउनुभएको छ भने पनि अन्तिममा सम्झिन चाहिँ गाह्रो हुन्छ अरे। के भन्दा आत्मा अचेत आत्मा हुन्छ, इन्द्रियहरूले काम गर्न छोड्छ, मुखबाट बोली आउँदैन, के भन्छु के भन्छु भन्छु भन्दाखेरि त्यो आँट गर्दाखेरि पनि बोल्न सकिँदैन, थाची पाइरहेको हुन्छ, आत्मा प्रकाशित भइरहेको छ। तर मर्ने बेलामा के हुन्छ, बोल्छु भनेर सोचिन्छ, बाणी नै फुट्दैन। देखेका छौँ हामीले, बोल्न खोजेको हुन्छ तर बाणी फुट्दैन, सुन्न खोजे खोजे जस्तो हुन्छ, सुन्न पनि सकिँदैन। कसैले आएर नारायण भन्दा त उत्तम के हुन्थ्यो नि गति, सुन्न पनि सकिँदैन। अचेत अवस्थामा पुग्छ ती इन्द्रियहरू पनि, त आत्मा मात्रै हुन्छ। अन्तिममा के त गर्छ भन्दा संसारलाई नै सम्झिन्छ। संसारलाई सम्झेर उसले के गर्छ, संसारलाई नै प्राप्त गर्छ। तर अन्तिममा भगवान्ले सम्झिने हुनु पर्यो अरे। हामीले भगवान्लाई सम्झिन सकिँदैन अन्तिममा। त्यही भएर के हुनु पर्यो, भगवान्ले हामीलाई मर्ने बेलामा भगवान्ले हामीलाई सम्झिने त्यो हुनु पर्यो भनेर भन्दै हुनुहुन्छ। कसरी सम्झिनुहुन्छ भगवान्ले हामीलाई? त नित्य भगवान्को सेवा गर्नु पर्यो नि, नित्य भगवान्का कथाहरू श्रवण गर्नु पर्यो नि, नित्य भगवान्को जप गर्नु पर्यो। त्यो हुनाले अन्तिममा भगवान्ले हामीलाई सम्झिनुहुन्छ। जन्मको लाभ भनेको अन्त्य नारायण स्मृति नै हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। सबै शास्त्रले बताएको सार पनि त्यही नै हो। आऊ म तिमीलाई अब भागवत श्रवण गराउँछु।